हेलो हेलो, नमस्ते एभ्रिवान, कुजुजाङपो, welcome सबैजनालाई है मेरो ब्लगमा। आजको ब्लग चाहिँ छ हाम्रो आकाश भाइको बिहा, आइछिरिङ र छोसागरको छोराको बिहाको विषयमा हो। र अहिले चाहिँ बेहुलाको ठुली आमाले सबैजनालाई टिका लगाइदिनु हुँदैछ है, जन्तीहरूलाई। अब लेक्सेप जानु लागेको सबैजनालाई टिका लगाएर अन्त
लक खुला छ, हेर त।
यहाँ छैन। ए ल।
भाइ, भाइ।
आमा छोरी
सुर्ताउ लागिरहेको।
देखाउनु पऱ्यो। छे, राम्रो निस्किएन।
त्यसको बिहामै हिँडेर आमा। ल, यहाँ राम्रो छ बाटो। यस्तो छ है जन्तीको चाहिँ। ए।
काम चुक्ति याद हो यो।
यहाँनिर चाहिँ लास्ट नाइटको ठुलो पानीले तिनवटा घर चाहिँ ड्यामेज गरेछ नि त। पुरै पानीभित्र पसेर पुरै घर ड्यामेज गर्दाखेरि चाहिँ यहाँ गाउँलेले चाहिँ गाडीहरू चाहिँ आज स्टप गरेर जानु नदिएर, तर अलिकति हामी हिँडेर गयौँ है। हुन्छ, अर्काको घर ड्यामेज हुँदा हामी अलिकति हिँड्दा त केही हुँदैन है। त्यसले गर्दा हामी लेक्सेप पुग्यो है। अब लेक्सेप पुगेर यहाँ चाहिँ अब हाम्रो बेहुला र बेहुली चाहिँ गेजिङबाट आउनु हुँदैछ नि, पुग्नु आँट्नु भएको छ। अन्त उहाँहरू चाहिँ चेली भनौँ न, हाम्रो बेहुलाको चेली र भाउजूहरू र दिदीहरू चाहिँ अहिले अगाडि, अलिकति अगाडि जानु भएर माथि मन्दिरमा के के हो कसो उहाँहरूले चाहिँ त्यो मिलाउँदै गर्नुहुन्छ हो। अन्त ऊ हाम्रो बेहुला आइपुग्यो है। यस्तो बेहुला चाहिँ अहिले भर्खर आइपुग्नु भयो। बेहुलाको दाजु फेरि पुरै एक्टिभ हो। ओ आम्मा, कस्तो ह्यान्डसम, कस्तो राम्री देख्यो बेहुला र बेहुलीलाई। आकाश त नेपाल राजा जस्तो देख्यो।
अनि भोले बाबाले मिलाएर यो जोडा यो शिव मन्दिरमा ल्याएर आज हामी हाम्रो बिचमा भगवान्ले जोडा बाँधिदिनु भएको छ। हामीले गरेको होइन, शिवजीले गराएको हो। अब जिम्मेवारी पनि भोले बाबाले नै गरिदिनुपर्छ है जीवनमा भनेर यसो सम्झिनु ल। ॐ ब्रह्मा मुरारिर सुरक्षितलिङ्ग। हरि ॐ नमः शम्भवाय च। हरि ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः। मजाले खुलेर भित्रबाट हामी यो ठाउँमा आउन पायौँ भनेर हर्षले आज यदि नजुड्न पनि त सक्थ्यो तपाईँ हाम्रो यो भेट। भगवान्ले कस्तो मिलाएर पठाउनु भयो भनेर जयकार चाहिँ भित्रबाट खुलेर बोले किरातेश्वर भगवान की जय, बोले गणपति भगवान की जय, बोले शिव शम्भु भोले बाबा की जय। सबै जम्ती पर्छ, तपाईँहरू सबैजनाले यहाँ टिका लगाएर अनि बाहिर आउनुहोस् सबै। हरि ॐ स्थिरो भव बिल्वं आसुरो भव वर्जवन् मिथुर्भव। सहस्रकोटिधारिणे नमः। शुभं भवतु, कल्याणम् आरोग्यं सुखसम्पदा सर्वदुःख नैधीपादिगं हवामहे वासो मम। पनि पठित खोज्छन्, सधैँ कुरा हुन्छ। बोले किरातेश्वर भगवान की, बोले गौरी गणेश भगवान की, बोले नन्दीश्वर भगवान की, बोले नवग्रह देवता की। कति आनन्द छ। भगवान्लाई अब उहाँ चाहिँ आज तपाईँको भडारमा शान्तिकरा भवन्तु, सर्वै ग्रह शान्तिकरा भवन्तु। ॐ शिवाय स्वाहा, ॐ शिवाय स्वाहा, ॐ शिवाय स्वाहा। तपाईँले यो माला तिनचोटि धुनुहोस्। माला तिनचोटि धुनुपर्छ। हरि ॐ सहस्रशीर्षा, राम्रो सम्झेर, सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतः सर्वतः पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यम्।
आजदेखि दुईजनाको जीवनमा एकदम भगवान्ले, लक्ष्मी माताले सधैँभरि यो हातमा आएर बसिदिनु भनेको। प्रदक्षिणा गरेको सम्झेर सातचोटि बनेर हामी बन्नु है, सातचोटि हजुरहरूले सातचोटि घुमेर आउनुहोस्। तानिदिनुहोस् न। सबैको बिहा गर्दा सात खड्का मारिन्छ है। सबैले बिहा गर्दा सात खड्का यज्ञ मारेर यज्ञलाई साक्षी राखेर आजदेखि हामी बाँड्यौँ है भनेको। अब क्यान्डिडेट 83 सम्वत साल नेपाली चल्दैछ। यो एउटा हामीले बेहुलाले बेहुलीलाई पोते लगाउने बेलामा लगन बोलाइन्छ। यो चाहिँ ठुलो परम्परा हो, हाम्रो बाउबाजेको पुर्खादेखि एउटा लगन बोलाउने प्रथा छ। अब यो लगन बोलाएको बेला चाहिँ तपाईँहरूले तयारी भन्दा तयारी भन्नु पर्यो। म धेरै भूमिका बाँध्दिनँ, म धेरै गहिरोभित्र भूमिका बाँधेर भित्र शब्दार्थहरूलाई तान्दिनँ। तपाईँहरूका अगाडि, भगवान्का अगाडि मैले धेरै बकबकाएको, मान्छेले बकबकाएको राम्रो पनि हुँदैन। भगवान् स्वयं प्राकट्य यहाँका यस्तो यो सिक्किमभरि नभएर भारतले पनि अहिले यो कुन मन्दिर हो, यो लेक्से किरातेश्वर चाहिँ कस्तो छ हौ भनेर यहाँको रिसर्च गरिरहेका छन्। यो कस्तो, यो तपाईँहरूको अगाडि थोरै लगन बोलाउन गइरहेको छु। आज असार महिनाको 29 गते अनि जुलाई महिनाको आज 13 तारिक भानु जयन्ती। आजको बार शुभ रहेको यस्तो पल, यस्तो घडी सोमबार, आज भगवान् भोले बाबाको दिन हो। अर्को सोमबारदेखि साउनको पहिलो सोमबार यहाँनिर पानी चढाउने भक्तजनहरू पुरा आउने गर्छन्।
भनौँ आजैको सोमबार मान्छेहरू धेरै आउनुभयो, धेरैजना आएर फर्किनु हुँदैछ। अब अर्को सोमबारदेखि भिडान त पर रावङ्गा जाने बाटादेखि भिड लागेर यो महिना 10 महिनासम्म बसेको त्यो गर्भलाई, पवित्र गर्भलाई सम्झिँदै आजको यो शुभ पललाई, यो शुभ घडीलाई, शुभ मुहुर्तलाई वर पक्ष हुनुहुन्छ जो काश्यप गोत्रको प्रधान परिवारमा जन्म लिनुभएको जेठो छोरो, एउटै मात्रै सुपुत्र, अनि त्यो पवित्र धन्य गर्भ आमा हुनुहुन्छ छिरिङ भोटिया हुनुहुन्छ। विश्वास गरेर यी कुरामा बसेर यस्तो कर्म गरेर गर्ने म त उहाँलाई त एउटा धन्य मान्छु। आज हाम्रो यो रीतिरिवाजहरू बिर्सेर गए, छोडिएर गए, यी कर्महरू हाम्रा आएर उहाँहरूको लागि बस्न पाउनु, अनि दिनले पनि अहिले साथ दिनु, अनि यस्तो बिहानभरि त्यसरी पानी पर्नु, बाटाले पनि नछेक्नु, यी सबै पलहरू मिलेर आउनु यो एउटा धन्य होइन। अलिकति कसो कसो गर्दै यहाँ आउन त पाइयो नि त, पाइयो। अब यस्तो जग्गामा आएर यसरी गर्न पाउनु हामी धन्य रहेछौँ। अनि भारद्वाज गोत्रमा जन्म लिनुभएकी कान्छी जेठी कान्छी सुपुत्री आज काश्यप गोत्रमा गएर म एउटा बुहारी भएर म त्यो कुल घर खानदानलाई म सम्हाल्न सक्छु आज भनेर बुहारी सम्पन्न हुनुभएकी, आज यो उमेरमा पुग्नुभएकी, त्यो पवित्र कोखलाई जन्म दिने पवित्र कोखलाई 9 महिनासम्म धारण गर्ने म त आमा बाबा त जिउँदा भगवानै भन्छु। बाबा आमाले जन्म नदिएर नदिनु भएको भए अनि दिएर पनि आज हामीलाई लालन पालन पोषण नगर्नु भएको भए हामी यो जग्गामा आएर विवाह गर्न सक्थ्यौँ होला? सक्दैनथ्यौँ। जिउँदा भगवान् हाम्रा बाबुआमा हुन्। ती जिउँदा बाबुआमालाई, धन्य बाबुआमालाई सम्झिँदै अनि पितृहरूलाई पनि सम्झिँदै अनि ती जिउँदा भगवान् स्वरूप आमा, लक्ष्मी स्वरूप आमालाई सम्झिँदै, त्यो नाम लक्ष्मी नै हो, नाम पनि लक्ष्मी नै रहेको रहेछ। त्यस्ता जिउँदा भगवान् माता लक्ष्मीलाई सम्झिँदै अनि उहाँका जन्म दिने पिता खड्कबहादुरको त्यो पवित्र कोखबाट कान्छी छोरी सुपुत्री हुनुहुन्छ चित्ररेखा। उहाँको यो पवित्र धाममा यो शुभ विवाह हुन गइरहेको छ। जति बाँधो कुरो र कुलो गरेर टुङ्गिँदैन कि अब यता तानो उता तन्किन्छ, उता तानो उता तन्किन्छ। म यो सूचना गर्छु कि म लगन बोलाउँदा तयारी भन्दा तयारी भनिदिनु अनि धन्य पिता, धन्य माता, धन्य छोराछोरी आज एउटा उमेर पनि ठिक्क मिलेको, जोडा पनि ठ्याक्कै मिलेको, अनि भगवान्को अगाडि आएर ठ्याक्कै यसरी कर्म गर्न जुरेको, यो त उहाँहरूलाई आज दिन घडी कोला बार नक्षत्रले पनि साथ दिएको, उहाँहरूलाई धन्य मान्छु म। र भगवान्ले पनि उहाँले कतिखेर चाहिँ आशीर्वाद दिनु हो, म कतिखेर चाहिँ यिनीहरू श्रीमान श्रीमती बनिन्छ र भनेर कखरमा भगवान्भित्र हतार गरिसक्नु, भगवान्लाई भित्र हतार भइसक्यो हो। त्यस कारणले गर्दाखेरि म हजुरहरूको अगाडि अब म बिचमा जान्छु, अब धेरै बकबकाउनु हुँदैन मैले। अनि त्यसो गर्दाखेरि हामी अब पहिलो नम्बरमा हामी लगन बोलाउँदा तयारी भन्दा तयारी भनिदिनु है। कन्या केटीहरू तयारी, मजाले भनिदिनु है। बेहुला बेहुलीहरू तयारी, गुरु पुरोहित तयारी, शङ्ख घन्टीहरू तयारी, इष्ट मित्र आफन्त आफ्नो काका काकी मामा माइजू भान्जा भान्जी दिदी बहिनी दाजु भाइ इष्ट मित्र आफन्तजन समाज सबै तयारी, आफन्तजनहरू सबै तयारी होइन त? मङ्गल गाउने, गीत गाउने, सिलोके कवितेहरू तयारी। अब त्यसो गर्दा पहिलो वाक्य गयो, अब दोस्रो वाक्य। बेहुला बेहुली तयारी, गुरु पुरोहित तयारी, कन्या केटीहरू तयारी, इष्टमित्र आफन्तहरू तयारी। यो राजी खुसी बे हो नि, एकदम राजी खुसी हो, खुसी साथ विवाह हुँदैछ होइन? त्यो पनि सोध्नु पर्छ, सोध्नुपर्छ नि। हँसाउने बेमा त हँसाउने पनि गर्दै गर्छ। सिलोके कविते बन्दुके भार स्कुलेहरू गीत गाउनेहरू सबै तयारी। ल दोस्रो वाक्य ग, तेस्रो वाक्य। इष्टमित्र आफन्तहरू तयारी, कन्या केटीहरू तयारी, बेहुला बेहुली तयारी, शङ्ख घन्टी तयारी, सिलोके कविते भार बिस्कुनेहरू मङ्गल गाउने गीत गाउनेहरू तयारी। अब त्यसो गर्दाखेरि यो शुभ पल, शुभ घडी, शुभ मुहुर्त, शुभ बेलालाई आजको दिन घडी बार शुभ रहेको हुनाले 11:40 को अति पर्वशील एकदम राम्रो समय पुगिसकेको छ। यो समयलाई कोही माइती पक्ष हुनुहुन्न नि, आएको हुनुहुँदैन। यो शुभ पललाई, शुभ घडीलाई, शुभ मुहूर्तलाई शुभ लगन तिन खेप बोल भन्छु म, हुन्छ भन्नुहोस्। शुभ लगन बोलाउँ, शुभ लगन बोलाउँ, शुभ लगन बोलाउँ, अहिले बेहुलीको गलाले नथाप्ने भइसक्यो। लक्की हुनुपर्छ बेहुली। अस्माकं काश्यप गोत्र परिवार पक्ष चित्रलेखा भारद्वाज गोत्रकल्पनस्य काश्यप।
सिन्दुर लिएर आयो।
यो बट्टा सबै बोकेर जानु। त्यो सिन्दुर पनि यहाँ हाल्नु। अब रेडी। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न। धेरैजना नलाग्नु ल, दुईजना हुँदैछ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा। यहाँबाट मिल्यो भने चाहिँ यहाँबाट। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। उँभो बुढी औँला फर्काएर, उँभो बुढी औँला फर्काएर स्वाट्टै लगेर उँभो दल्नुहोस्।
स्टेसन भयो।
अब भट्टाभट्टी त्यही हो क्रम, गऱ्यो लगाइदियो, फेरि घुमेर गयो लगाइदियो।
माथिल्लोपट्टिबाट। यत्रो भएर सबै छेलिहाल्दो रहेछ।
बोले किरातेश्वर भगवान की जय। बोले भोले बाबा की जय। अब त्यसलाई यो कपडा यसो गर्नुहोस् र तपाईँ त्यो लगाउनुहोस्, यो सिन्दुर यसमा हालेर बिर्को लगाउनुहोस्, एकै ठाउँ यसो गर्नुहोस्, त्यो बट्टा यहाँ हाल्नुहोस्। अब यो चाहिँ जिन्दगीभरि तपाईँको गहना भयो यो कपडा। आजदेखि हामी शिव मन्दिरमा सिन्दुर र पोतेको मान मर्यादाभित्र बसेर जीवनभरि खुसी साथ जिन्दगी बिताउँछौँ। यो वचन चाहिँ भोले बाबालाई दिएको हामीहरूले, भोले बाबालाई दिएको हामीहरूले। बोलिए किरातेश्वर भगवान की, बोलिए किरातेश्वर भगवान की, बोलिए किरातेश्वर भगवान की। ओम नमः शिवाय, बम बम भोले। अब मागेको मागेको आफ्नै पति हो। तपाईँ तल्लो पनि बस्नुहोस्। केही गर्दैन। छोपिदिइहाल्नुहोस्। बोले गणपति भगवान की।
ए, म त डल्लै यहाँ घुमाउनु पर्छ।
22-23 जना जस्तो, 25 जस्तोलाई नै अलिक छिटै गरिदिनुहोस् ल। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतः श्रित्वा तिष्ठत साङ्गुलम्। अब उहाँ फर्काइदिनुहोस्, यहाँ राखिदिनुहोस्, फर्काएर यहाँ राखिदिनुहोस्। ल भयो, ल भयो। तल काट्यो। अब नि तपाईँहरूले यो औँलाले यो दहीलाई तपाईँले यस्तो काट्नुहोस्, तपाईँले चाहिँ यस्तो काट्नुहोस्। तपाईँले चाहिँ यो यसले चाहिँ स्वाट्टै काट्नुहोस्। हरि ओम। अब तपाईँले चाहिँ यो औँलाले कान्छी उता लानुहोस्। अब तपाईँको यो भाग सुन्नुहोस् है, यो औँलाले यो भागको र यो भागको यहाँ चढाइरहनु, राम्रो बुझ्नु ल पहिले चाहिँ, अनि मात्रै तपाईँ। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतः सकृत्वा तिष्ठत साङ्गुलम्। दधिक्राब्दो अकारिखं गृणोरश्वस्य वाजिनः सुरभिनो मुखाकरत प्राण आयुगुं खिदारिखत् भयो। अब मन्त्र भन्छु, मन्त्र। सुराभिनो मुखाकरत प्राण आयुगुं खिदारिखत् भयो। ओम नमः शिवाय। बराबर। ठिकै छ, बराबर। नमः बाहुभ्यामुदते नमः धनुरघोरा पावकहासिनी तया नस्तं वासन्तमया गिरिसन्तभिताकशिः जामिफुं गिरिसन्तहस्ति विवरखस्तवी शिवां गिरिप्रदां कुरु माहि गोसेः पुरुषं जगत्। शिवे नमः शिवे नमः सात्वागिरिसाच्छापदमसेनखानः। असौचो वर्षप्रति नीलकिमो विलोहित उदयरङ्गुपादृशं भयो।
ए, बेहुलीले जित्यो।
कसले जित्यो?
अब यो घडी तपाईँले दिइहाल्नु कि पैसा माग्ने हो? अब मलाई अब पैसा दिनुपर्छ, पैसा दिनुपर्छ, मात्रै घडी दिने हो भन्ने आउँछ कि अब त्यसै दिनुहुन्छ?
2-3 लाख माग्नु पऱ्यो नि, 2-3 लाख माग्नु पऱ्यो नि।
ए, ऊ दिएछ त अर्को अघि।
सँगै रहेछ नि।
यो चाहिँ के हो यो?
यो राख्ने हो। कहिल्यै पनि आफू त्यो सुपारीको दाना हो, सबै आफूले समेटेर राख्ने। यो पैसा सधैँभरि कहिल्यै मास्नु भएन, कहिल्यै मास्नु भएन। यो तपाईँको गहना जत्तिकै हो। जहिल्यै पनि आफ्नो पासमा हुनु।
जय गणेश जय गणेश।
विवाह चाहिँ सम्पन्न भएर चाहिँ हामी चाहिँ अहिले खाजा खाँदैछु। लन्च 12 नाघेको थियो होला।
आइज रे। मेरो मुटु कलेजो, गाडी पठाइदेऊ न, गाडी। किडनी सबै तेरो, होइन? त्योभन्दा बेसी के चाहियो र?
अहिले भिडियो चाहिँ म्युट गरेको छु। यस्तो दामी नौमती बाजा बज्दै छ हो, तर कपिराइटको प्रब्लमले गर्दा म्युट गरेको छु। बेहुला बेहुली आइपुग्नुभयो, सबैजना सन्तानहरू, कजनहरू वेलकममा बस्नु भएको छ।
चुन्नी छैन, त्यतिकै अब खाँदा। मैले मलाई याद छ।
त्यहाँ थियो।
लु, अब बाटो छेक्दा भयो अब। होइन हौ, खै उयो चाहिँ। खै कता गयो? लु, लु, अब छेक, बाटो छेक अब, भरे पाउँदैन।
हजुर।
छेन्मी, छेन्मी, भिडियो, भिडियो, भिडियो। फोटो ल।
रेडी।
हामी थ्री मदर। छुट्याउनु भएन। मेरो चाहिँ मेरो अलग्गै।
बेहुलीलाई मात्रै रहेछ।
अब छोराहरू आउनु कहिले चान्स।
Tashi delek. Tashi delek. Somewhere deep inside, एक आवाज ने बुलाया। Mountains ने कहा, इधर आ, रुक जा जरा। विंडो से देखूं तो बादल पैर चूमे। दिल बोले धीरे, ये जगह पहले भी छू मैं। Gagi Semla,